नमस्ते, भुमिपुत्र अनलाइन युट्युब च्यानलबाट हार्दिक स्वागत गर्दछु। म पुम केछाङ। आज दिउँसो अपराह्न 12 बजेर 2 मिनट जाँदाखेरि काठमाडौँबाट खोटाङको केपिलास गाउँपालिका आइरहेको एउटा हेलिकप्टर खोटाङ आइपुगेर ल्यान्ड हुने अवस्थामा ठोकिएर दुर्घटनाग्रस्त भएको छ। यो अहिलेसम्मको प्राप्त समाचार अनुसार काठमाडौँबाट एउटा लास लिएर खोटाङको केपिलास गाउँपालिका बेसी टोल आइरहेको हेलिकप्टर अवतरण भइसकेपछि ठोकिएर दुर्घटनाग्रस्त भएको छ। जुन हेलिकप्टरमा सवार भएको 5जना मध्ये एकजना घाइते भएको छ, जसको खुट्टामा चोट लागेको छ भने बाँकी 4जना सकुशल रहेको जानकारी आएको छ। र यो अत्यन्तै अनौठो हेर्दाखेरि, भिडियो हेर्दाखेरि अनि त्यो घटनाको अवस्था र प्रकृति हेर्दाखेरि पत्याउनै नसक्ने घटना, जो हेलिकप्टर सरल तरिकाले उडेर आएको छ र ल्यान्डिङ अवस्थामा पनि सुरक्षित अवतरण गरेको छ। तर जब ल्यान्डिङ भइसकिसकेपछि यो कहाँ कसरी दुर्घटना गयो भन्ने सम्म पनि राम्रो गरी थाहा नपाइकन दुर्घटनाग्रस्त भएको छ। यो एउटा अनौठो र एउटा भवितव्य पनि भन्नुपर्छ होला। अब यसको अवस्था हेर्दाखेरि जसको चाहिँ पछिल्लो भागहरू ल्यान्डिङ अब ठाउँदेखि तल्लो साइडमा डिल मुनि रहेको छ, तर त्यसको के ठोक्यो भन्ने कुराहरू देखिँदैन। यो एकदम दुःखलाग्दो कुरा भएको छ। र त्यो लास लिएर आएको को लास र कसको लास थियो त्यो भन्ने कुरा पनि प्रष्ट जानकारी आउन बाँकी छ। बाँकी थप घटनामा के के घटनाहरू भयो भन्ने कुराहरू थप अपडेट आउन बाँकी भएको छ। तर यो दुःखलाग्दो घटना आजको दिउँसो 12 बजेर 2 मिनट जाँदा काठमाडौँबाट खोटाङको केपिलास गाउँपालिकाको बेसीटोल आइरहेको हेलिकप्टर दुर्घटनाग्रस्त भएको यहाँहरूले हेर्न सक्नुहुन्छ। र सम्भवतः नेपालमा यस्तो दुर्घटनाहरू अत्यन्त बढी हुने गर्दछ। हवाई दुर्घटनाहरू र जमिनमा गुड्ने सवारी दुर्घटनाहरू चाहिँ किन नेपालमा बढी हुन्छन्? नेपालको भूगोलको समस्याले गर्दा हो या नेपालमा कुनै पनि आकाशीय उडान अथवा जमिनभन्दा माथि उड्ने जहाज हेलिकप्टरहरू को चाहिँ कुनै पनि सुरक्षाको संयन्त्रहरू, उडानको संयन्त्रहरू चाहिँ भूगोल अनुसार नभएर हो या के कारणले, या पुरानो चाहिँ हेलिकप्टर, पुरानो हवाईजहाजहरू चाहिँ नेपालमा जबरजस्त उडाउने र उडाउने गरेको कारणले हो, किन हो त यो हेलिकप्टर दुर्घटनाहरू सालमा कम्तीमा पनि एक वर्षमा 5-7वटा हेलिकप्टर दुर्घटना हुने र जहाजहरू चाहिँ दुर्घटना भइरहने, ठुला ठुला क्षतिहरू भइरहने र ठुला ठुला सङ्कटहरू बिहोर्नु पर्ने अवस्थाहरू निरन्तर रहेको छ नेपालमा। यो चाहिँ किन यस्तो हुन्छ भनेर नेपालको सरकारी माध्यमले, विशेष गरेर नागरिक उड्डयन प्राधिकरण विभागले, नागरिक उड्डयन मन्त्रालयले यो कुरामा ध्यान आकर्षण कति गरेको छ छैन भन्ने कुराहरू चाहिँ ध्यान आकर्षण गर्नुपर्ने अवस्थाहरू देखिन्छ। र यसै गरी जमिनमा गुड्ने चाहिँ यात्रुहरूमा पनि यात्रुवाहक साधनहरू पनि अत्यन्तै बढी दुर्घटना हुने गरेको देखिन्छ। यस विषयमा पनि नेपालको भूगोल, रोडको संरचनाहरू र नेपालमा गुड्ने सवारी साधनहरूको अवस्थाहरू चेक जाँच, त्यो इन्धनहरूको, त्यो इन्जिनहरूको चाहिँ सवारी चेक जाँचमा कतिको ख्याल गरिन्छ, कति गरिँदैन, नेपालको यातायात मन्त्रालयले, नागरिक उड्डयन चाहिँ व्यवस्थापन चाहिँ मन्त्रालयले के कतिको ध्यान आकर्षण गरिएको छ छैन भन्ने कुरा पनि अबको सरकारले ध्यान आकर्षण गरिनु पर्दछ। यो कुराहरू सम्पूर्ण नेपाली जनताहरूले आफू सुरक्षित हुनको लागि, आफ्नो यात्रा सुरक्षित गर्नको लागि र आफ्नो देशलाई सभ्य र शालीन बनाउनको लागि पनि सबैतिरबाट आवाजहरू उठाउनुपर्छ। र अहिलेको नयाँ बन्दै गरेको नयाँ सरकार, विशेष गरेर जेनजी सरकार भन्नुपर्ने अवस्था हुन्छ, किनभने गत भाद्र 23 गतेको अकल्पनीय जेनजी आन्दोलनले चाहिँ परिवर्तन गरेको र पुरानो सर्वसत्तावादी राजनीतिक दलहरूलाई चाहिँ नामेट गरेर अहिले चाहिँ नयाँ सरकार बनिएको छ। नयाँ सरकारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीबाट देशमा दुई तिहाई बहुमतको चाहिँ स्थापित सांसदहरू तयार गरिएको छ र यो स्थापित सांसदबाट बनिने नयाँ सरकारले यस्ता देशमा घट्ने यस्ता अत्यन्तै दुःखलाग्दो र अत्यन्तै महँगो दुर्घटनाहरू, हवाई दुर्घटनाहरू, जहाज दुर्घटनाहरू, हेलिकप्टर दुर्घटनाहरूदेखि लिएर विशेष गरेर नेपालमा हुने सडकमा गुड्ने चाहिँ यातायातहरू पनि अत्यन्तै बाक्लो रूपमा दुर्घटनाग्रस्त भइरहेको अवस्थाहरू हामी यदाकदा वर्षभरिमा चाहिँ दर्जनौँ दुर्घटनाहरूको सामना गरेका छौँ। यो कुरालाई पनि अब बन्ने नेपाल सरकारले र सरकारमा रहने जिम्मेवार मन्त्रीहरूले र नेतृत्वहरूले चाहिँ गम्भीर ध्यान आकर्षण गरेर अबको संविधान संशोधन सँगसँगै नीति कार्यक्रममा कडा रूपमा लागू गर्ने र विशेष गरेर हवाई क्षेत्रमा रहने हेलिकप्टर, हवाई जहाजहरूमा चाहिँ रहेको इन्जिनहरू, इन्धनहरू त्यो नयाँ पुरानो के कस्ता छन्, त्यो चाहिँ नेपालमा रहेको छैन भने पनि त्यो विदेशबाट कुनै पनि चाहिँ विकसित राष्ट्र चीन अथवा फ्रान्स अथवा इटली कहीँबाट पनि चाहिँ त्यो चाहिँ हवाई इन्जिन लाई हेर्न सक्ने इन्जिनियरहरू ल्याएर चेक जाँच गरेर मात्र चाहिँ त्यो हेलिकप्टरहरू, हवाईजहाजहरू उडान भर्ने र सवारी साधनमा पनि, भुइँमा गर्ने साधनहरूमा पनि विशेष गरेर बसहरू, ट्याक्सीहरू दुर्घटना भइरहने अवस्थामा चाहिँ त्यो इन्जिनको पनि मापदण्ड राखेर जसरी अन्तर्राष्ट्रिय क्षेत्रमा, विदेशी क्षेत्रहरूमा स्टिकर टाँस गरेर त्यो।